नमस्ते। अंग्रेजीमा एउटा शब्द छ पर्सनालिटी पोलिटिक्स। त्यो भनेको के हो भन्दा आजको युगको पोलिटिक्स चाहिँ पर्सनालिटीले मात्रै डिफाइन भइरहेको छ, मानिसको व्यक्तित्वले मात्रै डिफाइन भइरहेको छ। तपाईलाई एउटा नेता राम्रो लागिरहेको छ किनकि ऊ राम्रो देखिन्छ, ऊ आकर्षक छ, उसका शब्दहरू सुन्दर छन्, उसले भाषण राम्रोसँग गर्छ, उसको ओराटरी स्किल राम्रो छ, उसले आफ्ना विरोधीहरूलाई सही तरिकाले सही समयमा जवाफ दिन्छ, ट्याकल राम्रोसँग गर्न सक्छ, उसको पर्सनालिटी राम्रो छ। हाम्रो नेपाली राजनीतिको समस्या पनि लामो समयदेखि यही नै हो, हैन? हामी चाहिँ नेताहरूलाई उसको भाषण गर्ने कलाबाट जज गर्छौं। अब यो पर्सनालिटी पोलिटिक्स भन्दा माथि उठ्ने समय भइसकेको छ। फागुन 21मा चुनावको लागि मिति तोकिएको छ। फागुनमा नभए वैशाखमा चुनाव होला, जेठमा होला, असारमा होला, अथवा 84 चुनावको लागि पनि धेरै समय छैन। अब तपाईँले आफ्नो नेता छान्दा, कुनै दललाई भोट दिन्छु भनेर मनस्थिति बनाउँदा यो पर्सनालिटी पोलिटिक्स भन्दा माथि उठ्नुपर्छ। अब आफ्नो नेताहरूसँग ब्लू प्रिन्ट माग्ने हो के शिक्षा कस्तो हुन्छ, अब रोजगारी कसरी जेनेरेट हुन्छ, स्वास्थ्यमा एउटा वर्ग यस्तो पनि छ जसलाई आज रोग लाग्यो भने मर्नुको विकल्प छैन, त्यसको अन्त्य कसरी हुन्छ? बीमा भनेर भनिरहेछौँ तर बीमा सरकारले धान्न नसक्ने, एक थरीले सेवा लिइरहने, कति मानिस सेवा बाहिर, यसको यो वैज्ञानिक मोडल कस्तो हुन्छ? अथवा यसो भनौँ न, लामो समय त हामी कृषि प्रधान देश भयौँ नि त, होइन? कृषि प्रधान देशबाट त्यस एउटा सोसाइटीको देशको त चक्र हुन्छ, कृषि हुन्छ, त्यसपछि त्यो देश उद्यमतर्फ जान्छ होला, व्यवसायतर्फ, र त्यसपछि सर्भिसमा जान्छ। नेपालमा के भयो भन्दा कृषि भयो, उद्यम भएन, त्यो फड्को मारेर एकैचोटि सेवामा गयो, सेवा पनि सर्भिस सेक्टर पनि त्यति दिएको छैन। भन्नु खोजेको ट्रेडिङ भएको छ कि ट्रेडिङ चाहिँ एकदम धेरै सामान ल्याउने बेच्ने, ट्रेडिङलाई त उद्यम व्यवसाय म भन्दिनँ कि यसले निश्चित मानिसहरूलाई मात्रै धनी बनाउँछ, रोजगारी जेनेरेट गर्दैन। हामीलाई हुनुपर्ने भनेको ठुलो ठुलो उद्यम हो कि ठुलो ठुलो व्यवसाय हो, कल कारखाना खोलोस्, त्यहाँ हजारौंले रोजगारी पाउन्, मानिसहरूको आश्रित गर्ने थलो बनोस्, त्यो भएको छैन नि त। त्यो हाम्रो अर्थतन्त्रको मेरुदण्ड के हुन्छ, कस्तो अर्थतन्त्र दिगो हुन्छ भनेर ब्लू प्रिन्ट माग्नुपर्छ अब हामीले हाम्रो नेताहरूलाई। अब यो भाषणमा चीनले यसो गर्यो, भारतले यसो गर्यो, चीन र भारतको बीचको यो दुई ढुङ्गाको तरुल, साम्राज्यवाद, यो विस्तारवाद, त्यो वाद, फाँसीवाद, यो वाद भनेर अब जनता झुक्काउने नेतालाई छुट छैन। तपाई हामी पनि यस्तो जार्गनमा अब फस्नुहुन्न के, जार्गन भन्दा माथि उठ्नु पर्यो। देश विकासको मोडल के हो त, खाका के हो? शिक्षा, स्वास्थ्य, रोजगारी भनेर भएन कि अब, होइन? बुर्जुवा शिक्षा मात्रै भनेर अब हामी फस्न भएन। बुर्जुवा शिक्षा नेपालमा लागू भइरहेको छ भने त्यो बुर्जुवा शिक्षाको अन्त्य कसरी हुन्छ? सामुदायिक विद्यालयको गुणस्तर कसरी सुध्रिन्छ? नेताहरूको भर्ती केन्द्र सामुदायिक विद्यालय कसरी बन्दैन अब? त्यसको जवाफ माग्नु पर्यो कि अब। जवाफ पनि यस्तो यो एब्स्ट्र्याक्ट होइन कि ब्लू प्रिन्ट चाहियो हामीलाई। सो म के भनिरहेको छु भन्दा अब तपाईहरूले नेता होइन को विषयमा धारणा बनाउँदा यस्तो पर्सनालिटी पोलिटिक्सबाट चाहिँ माथि उठ्नु पर्यो। उसको रणनीति के छ? 1 2 3 नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारी सुधार गर्ने उसको कार्य योजना के हो, कसरी गर्ने भनेर मात्रै भएन नि त। नेपालमा अहिले समस्या देखिएको यही नै हो नि, सबैले भनिदिने, गर्न कसैलाई पनि परेन होइन। आक्षेप आरोप लाउनु त सजिलो छ नि, तर काम गर्न, रिजल्ट दिन गाह्रो छ। म रिजल्ट आजको भोलि आउँछ पनि भनिरहेको छैन र नयाँ आउने नेताहरूबाट अथवा पुरानै नेताहरूबाट यति जकडिएको समाजलाई चाहिँ सजिलै कायापलट हुन्छ भन्ने पनि अपेक्षा गरिरहेको छैन। तर म चाहिँ कस्तो खालको मानिसहरूलाई सम्मान गर्छु भन्दा जो चाहिँ प्रयास गर्छन् के, प्रयासरत छन्। प्रयास गर्दा कहिले मानिस सफल हुन्छ, कहिले असफल हुन्छ, त्यो अर्को पाटो भयो। तर प्रयासै नगरिकन मैले गर्छु, गर्न लाथेँ, फलानुले गर्न दिएन, यो त्यो भन्ने भाष्यमा मात्रै नेपाली समाजलाई रुमलिने छुट त अब छैन नि त।
अब त डेलिभरी माग्ने समय भयो। डेलिभरीको सोच राख्दा राख्दै पनि रिजल्ट नआउन सक्छ, तर प्रयास त गर्नु पर्यो नि त। अब यो पर्सनालिटी पोलिटिक्स भन्दा चाहिँ माथि उठ्न जरुरी छ हाम्रो नेताहरूलाई र हामी पनि अब यो पर्सनालिटी पोलिटिक्समा मात्रै रुम्मलिएर नेतालाई वाहवाही गर्ने छुट हाम्रो लागि पनि छैन। It's too late. अब पर्सनालिटी पोलिटिक्सले देशको समस्या समाधान हुँदैन। यसले हामीलाई क्षणिक मनोरञ्जन देला, नेताहरूका भनाइलाई सामाजिक सञ्जालको खुराक त बनाउँछ होला, तर यसले देश विकासमा चाहिँ मद्दत गर्दैन। यहाँलाई के लाग्छ? Thank you.